Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Sancho, Sparsha Anandako.
Your beautiful hair with Yachu Hair Oil.
Namaste everyone, so welcome to the brand new episode of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. I'm Akriti and you're currently watching News 24 Television. So हाम्रो Brand Wars प्रोग्रामलाई चाहिँ अगाडि बढाउनु अघि चाहिँ हरेक प्रोग्राममा जस्तो फर्स्टमा let's thank our sponsors. हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy Beautiful by Nature. We're powered by Current Hot and Spicy Noodles. Similarly, we're sponsored by Sancho Sparsha Anandako and Yachu Hair Oil, your beautiful hair with Yachu Hair Oil. So स्पोन्सर्सहरूलाई त हामीले thank गरिहाल्यौँ, अब चाहिँ प्रोग्राम अगाडि बढाउँ है त। सो हाम्रो प्रोग्राम चाहिँ हजुरहरूलाई थाहै छ, हामीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्सहरू गएर काठमाडौँमा क्वेसन एन्सर अनि त्यसपछि हुन्छ नि रमाइलो रमाइलो गाउँ खाने कथा, त्यस्तै गरी जेनरल नलेजको क्वेसनहरू पनि सोध्न थालेका छौँ। मलाई चाहिँ पर्सनली सबैभन्दा रमाइलो लाग्ने पार्ट चाहिँ है, धेरैजनाले एन्सर मिलाउनु हुँदा अनि कतिजनाले चाहिँ एन्सर मिलाउनु भएको हुँदैन, अनि जब मैले भन्छु यो क्वेसनको एन्सर त यो हो भन्दाखेरि ए मलाई थाहा थियो, मेरो यहाँसम्म घाँटीसम्म आइसकेको थियो, भन्न मात्र नसकेको, त्यस्तो त्यस्तो कुराहरू सेयर गर्नुहुन्छ अनि एकदमै रमाइलो लाग्छ। सँगसँगै अर्को कुरा चाहिँ के रमाइलो लाग्छ भन्दाखेरि जसले मिलाउनुहुन्छ अनि उहाँहरूले गिफ्ट ह्याम्पर पाउँदाखेरिको खुसी नै डिफ्रेन्ट छ कि। सो मैले यति धेरै कुरा बुझाउन त बुझाएँ, तर अब उहाँहरूको रियाक्सन्सहरू चाहिँ तपाईँहरू आफैले हेर्नुपर्छ। त्यसैले ढिलो नगरिकन सिधै लागौँ हाम्रो गेम सेगमेन्टतर्फ। Hi everyone, so welcome to the brand new segment of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. आजको हाम्रो गेम सेगमेन्टको लागि चाहिँ हामीहरू काठमाडौँको एकदमै फेमस धार्मिक स्थलमा छौँ, त्यो हो गुह्येश्वरी। आज पनि हामीहरू टन्ने गाउँ खाने कथाहरू अनि रमाइलो रमाइलो क्वेसन्सहरू सोध्नेछौँ अनि जसले राइट एन्सर मिलाउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीसँग यहाँ हेर्न सक्नुहुन्छ टन्न गिफ्ट ह्याम्पर्सहरू छ। So let's get started. Hello बुवा, नमस्ते।
नमस्ते नानी।
हजुरको नाम?
विष्णु बखरेल।
अनि कताबाट आउनुभएको आज यता के भन्छ अरे दर्शन सर्शन गर्नलाई?
मेरो घर चाहिँ रामेछाप हो, पुरानो घर।
हजुर हजुर, ए ठिमीमा बस्नुहुन्छ।
अहिले ठिमीबाट आएँ। हजुर, ठिमी।
अनि आज चाहिँ गुह्येश्वरी ढोग दर्शनै गर्न आउनुभएको।
हजुर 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 हजुर।
अनि दर्शन सकिसक्यो?
दर्शन सकियो।
अनि के के गर्नुभयो त बुवा आज? यहाँ मात्र दर्शन गर्ने प्लान बनाउनु भएको छ कि दिनभरि अरू अरू ठाउँ पनि जाने सोच्नु भएछ?
आएँ, पुगेर आइसकेँ, पशुपति पुगेर आएँ।
ए हजुर, सो पशुपतिको एरियाको भएर यता पनि आउनुभएको। अनि बुवालाई कतिको गाउँ खाने कथाहरू आउँछ त?
त्यति आउँदैन।
एकचोटि ट्राई गरौँ है त। म एकदमै सिम्पल वाला सोध्छु, यो पक्कै पनि मिलाउनुहुन्छ होला।
हुन्छ। आस।
मिलाउनु भयो भने हाम्रो तर्फबाट गिफ्ट ह्याम्पर पनि छ। सो मेरो क्वेसन हो, हाडभित्र मासु, मासुभित्र आँसु, के हो त? सोचिराख्नु भएको छ बुवा? म एउटा हिन्ट दिन्छु है त। कतिपय पूजाहरूमा पनि यो युज हुन्छ बुवा। यसको एन्सर जे हो नि होइन, अब सोच्नुहोस् त।
हाडभित्र मासु, मासुभित्र आँसु।
हजुर, पास।
हस्।
ठिकै छ बुवा, thank you so much for participating होइन।
हस् हस्।
यसको एन्सर भनिदिन्छु है त म हजुरलाई। यसको एन्सर चाहिँ नरिवल बुवा। अब चाहिँ ए हो जस्तो भयो होला है।
ए, हजुर हजुर हजुर।
हस्, thank you बुवा, धेरै धेरै धन्यवाद पार्टिसिपेट गर्नुभयो।
हस् हस्, धन्यवाद।
केही छ हाम्रो अडियन्स न्यूज 24 हेर्ने अडियन्सलाई केही भन्न चाहनुहुन्छ?
केही छैन भन्नु।
हस् त, धन्यवाद बुवा। सो मैले चाहिँ भर्खर हाम्रो नयाँ कन्टेस्टेन्ट है त। हेलो, नमस्ते, हजुरको नाम?
हेलो, मेरो नाम सुदीप तिमिल्सिना।
सुदीपजी। सो आज कसरी गुहेश्वरीतिर दर्शन गर्न आउनुभएको, के के गर्नुभयो त?
आज अब सोमबार परेको थियो अनि अब पशुपति दर्शन गरेर अनि यता आएको।
हजुर, ए अनि त्यसपछि अबको दिनको प्लान चाहिँ के छ, अगाडि चाहिँ के गर्ने सोच्दै हुनुहुन्छ?
अबको प्लान अब अहिले त ब्याचलर पढिरहेको छु, अब यही ब्याचलर कम्प्लिट गरेर चाहिँ बाहिर जानु।
हजुर, ए होइन, दिउँसोको, आजको दिनको, जिन्दगीको होइन, आजको दिनको मात्र अगाडिको।
आज दिनको अब घुम्ने मात्रै हो।
ए घुम्ने मात्र हो आज।
हजुर।
अनि के के छ त हजुरको प्लान, कुन कुन ठाउँ चाहिँ घुम्ने भनेर सोच्दै हुनुहुन्छ?
उता भक्तपुरतिर के अरे दरबार स्क्वायरतिर जाने।
ए अनि कता बस्नुहुन्छ हजुर?
हामी उता बनेपा।
ए, बनेपाबाट आज काठमाडौँ, भक्तपुर सबैतिर घुम्नलाई चाहिँ छुट्याउनु भएको रहेछ सोमबार भएको भएर। सो कतिको गाउँ खाने कथाहरू चाहिँ आउँछ त हजुरलाई?
त्यति अलिअलि चाहिँ आउँछ अब।
ट्राई गरौँ है त एउटा। सो मिलाउनु भयो भने हामीसँग गिफ्ट ह्याम्पर पनि छ। सो मेरो क्वेसन हो, एकदमै सिम्पल छ होइन, पक्कै पनि हजुरले पहिला सुन्नुभएको छ होला। हाडभित्र मासु, मासुभित्र आँसु, के हो त?
नरिवल।
ओके, हाम्रो सुदीपजीले चाहिँ राइट एन्सर दिनुभएको छ होइन। अनि उहाँको लागि चाहिँ हाम्रो तर्फबाट अब गिफ्ट ह्याम्पर चाहिँ आउँदैछ है त। सो हामीसँग चाहिँ अर्क्स फुडको यो कोदोको बिस्किट अहिले भर्खरै लन्च भएको हो होइन, धेरै भएको छैन। अनि सँगसँगै सन्चोको बाम र सन्चो पनि छ है त। So congratulations, thank you for participating. केही भन्न चाहनुहुन्छ हाम्रो सो हेरिराख्नु भएकोहरूलाई?
अब के अरे क्वेसनहरू अलि हार्ड हार्ड सोध्नु भनेर।
होइन, मैले झन् मिलाउनु भएको थिएन अघि, त्यसैले चाहिँ गाह्रो सोधेको थिएँ। तर thank you so much for participating, take care. हस् त, ल बाई।
Thank you.
मैले चाहिँ ठ्याक्क गुहेश्वरी बाहिर नै अर्को एकजना बुवालाई पनि देखेँ, उहाँलाई गएर पनि क्वेसन सोध्छु त। हेलो, नमस्ते बुवा, हजुरको नाम?
नमस्ते नमस्ते, म गोविन्द केसी।
अनि आज यता गुहेश्वरीमा दर्शन गर्न आउनुभएको कि पुरा टिपटप भएर आउनुभएको रहेछ है बुवा त होइन।
हो र?
अनि दर्शनै गर्न आउनुभएको, अनि कस्तो भयो त दर्शन?
दर्शन
यता मात्र?
दर्शन अझ भइसकेको छैन, अझ हुनै बाँकी छ।
ए, भर्खरै आउनुभएको। अनि पशुपति पनि जानुभयो?
गएको छैन, अब जाने।
ए, अब जानुहुन्छ। अनि फर्स्ट स्टप चाहिँ यता हो। आज चाहिँ गुहेश्वरी, पशुपति अनि अरू पनि कता कता घुम्ने प्लान छ त?
अब छैन त्यस्तै, अब घर जाने।
ए, अनि कता बस्नुहुन्छ बुवा हजुर?
म अहिले सरस्वती नगरमा।
ए, सरस्वती नगरमा, नजिकै नै पर्ने रहेछ।
चाबेल।
अनि बुवालाई कतिको हुन्छ नि गाउँ खाने कथाहरू त्यस्तो आउँछ त?
अब खोइ गाउँ खाने कता, देशै खाइसक्यो के गाउँ खानु?
साँच्ची हो त?
हो नि त, हो किन
बुवा चाहिँ पुरा हुन्छ नि एकदम जोक है।
नेताले देशै खाइसक्यो, अब गाउँ के खानु हामीले, होइन?
हो, त्यो पनि हो है।
अन्त
तर कहिले पनि बच्चा बेलामा पनि अलिकति अलिअलि चाहिँ सुन्नु भएको छ।
यसो अलि त अलि सुने हुन्छ त।
सो मलाई एउटा सोधिदिनु न त बुवा, हजुर चाहिँ मलाई सोधिदिनु न त एउटा, हेरौँ न हजुरको पनि नलेज।
भन्नु भन्नु न। ए म आउँदैन त्यस्तो सोध्ने त।
आउँदैन, म नै सोध्छु है त बुवालाई। सो क्वेसन चाहिँ के हो भन्दाखेरि, आफू भने केही पनि खाँदैन तर अरूलाई भने पेटभरि खुवाइराख्छ। सोच्नु त, एकैछिन सोचेर भन्नु त, एकदम सिम्पल छ। आफू चाहिँ केही पनि खाँदैन, अरूलाई चाहिँ पेटभरि खुवाउँछ।
हुन्छ गम्छ।
चम्चा। ओके, बुवाले है धेरै सोच्नु पनि भएन, यस्तो मात्र गर्नुभयो, मिलाइ नै हाल्नुभयो। सो हामीसँग चाहिँ हाम्रो अर्क्स फुडको कोदोको बिस्कुट छ होइन। बुवा कहिले खानु भएको छ कोदोको बिस्कुट? अहिलेसम्म खानु भइसक्यो?
खाएको छ।
कोदोकै बिस्कुट हो।
अहिले आएर चाहिँ पछि चाहिँ यसको बजार मार्केट बढ्दैछ अहिले बढ्दैछ।
अहिले भर्खरै हो। सो हाम्रो तर्फबाट चाहिँ अर्क्स फुडको एकदमै मिठो छ, मैले पनि टेस्ट गरेको छु, राम्रो छ। अनि सन्चो त अब यसो जाडो चिसोमा काम लागिहाल्छ।
कहिले रुवाखुरी लाग्यो भने काम लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद है, एकदम हँसिलो हुनुहुँदो रहेछ, एकदम मजाको जोक पनि गर्नुभयो, रमाइलो भयो भेटेर।
धन्यवाद।
केही भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
खास त्यही छैन, 24 न्युज धेरै राम्रो लाग्छ होइन, म पनि फ्यान हो र अरू सबैले हेर्नु र हेर्दा राम्रो हुन्छ, ज्ञान गुणका कुरा पनि पाइन्छ र राम्रो न्युजहरू राम्रो पाएको छ।
हजुर हजुर हजुर, धन्यवाद। हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद बुवा, टेक केयर, हस्, bye bye.
त्यही।
Guys, you won't believe me होइन, मसँग आज दुल्हा दुल्है नै हुनुहुन्छ। हाई,
हेलो।
हाई।
आज त हजुरहरूको बिहे, कस्तो अनुभव, कस्तो लागिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड त एकदमै भइहालिन्छ होइन।
हजुर,
अब त्यही पनि अब हामी भने चाहिँ 11-12 वर्ष चाहिँ अफेयर भएर आज चाहिँ हामी एकदम त्यति बेला ऊ हामी
ओ my God, 12 वर्ष बच्चै हुनुहुन्थ्यो होला 12 वर्ष अगाडि त।
होइन, बच्चा त होइन।
बच्चे त होइन, जे होस् 11 पढ्दाखेरिको देखि
आफ्टर एसएलसी या
बच्चै होइन पढेको भन्दाखेरि पनि। सो कसरी हजुरले पछ्याउनु भएको कि के भएको थियो त? लभ स्टोरी हल्का सुनौँ अनि मात्र चाहिँ क्वेसनतिर लागौँ है त।
पछ्याउन त मैले पछ्याएको भन्नु पऱ्यो पहिला, अब यहाँ त्यस्तै हुन्छ होइन।
हजुर हजुर
ऊ चाहिँ जब उसको नर्सिङ स्टार्ट भएको थियो त्यति बेला चाहिँ मेरो बहिनी पनि नर्सिङ गर्दै थियो, त्यही दौरानमा चाहिँ उसले चाहिँ मलाई चाहिँ अब त्यही उसलाई चिनायो, त्यहाँबाट चाहिँ सुरु भएको हाम्रो
हजुर, ए ओके। सो दिदी, दाइले के के गर्नुभयो त पट्याउनको लागि? लभ लेटर लेख्नुभयो कि होइन, के के चाहिँ गर्नुभयो त?
Phone call अनि भेट्न काठमाडौँदेखि बुटोल।
ए, फोन कल। आमामा, लङ डिस्टेन्स रिलेसनसिप, ओहो है, हाम्रो लागि म पनि इन्सपायर भएँ होइन हजुरहरू देखेर है।
एकदम लङ डिस्टेन्स रिलेसनसिप।
सो के भन्न चाहनुहुन्छ त, आज बिहे छ होइन, हाम्रो अडियन्सले हेरिराख्नु भएको छ होला, के चाहिँ सुझाव दिन चाहनुहुन्छ त?
अब सुझाव भन्दा नि अब कस्तो सुझाव त के दिनु छ र, अब के भन्ने खै
हजुर, कोहीले चाहिँ यसरी नै पट्याउन खोजिरहेको छ अरे कि दाइ कसैलाई होइन, अब के भन्नुहुन्छ त हजुरले?
ए एकदम अब आफ्नो चोखो माया छ भने त्यही हो। अब टाढा रिलेसनसिप भएर नि केही फरेन, ट्रस्ट नै ठुलो कुरो भयो।
सो 12 वर्ष भनेपछि biggest factor for a relationship चाहिँ ट्रस्ट नै भन्नुहुन्छ।
एकदम एकदम लङ डिस्टेन्स।
लङ डिस्टेन्स, धेरै लङ डिस्टेन्स हाम्रो।
फेरि पछि अस्ट्रेलिया गयो ऊ, त्यहाँबाट नि हामी 3 वर्ष लङ डिस्टेन्समै बस्यौँ, एकदम टाढा।
ए हो र? आमामामामामामा, आज त भनेपछि त है ड्रिम कम ट्रु नै भइरहेको होला।
एकदम।
होइन, आउनु त सँगै आयौँ अस्ट्रेलियाबाट दुइटै।
ए ओके ओके,
तर चाहिँ 3 वर्ष चाहिँ अझै हामी यो कोभिडले गर्दाखेरि ऊ उता गएको थियो, अनि यता चाहिँ म यता अड्केको थिएँ त्यो टाइममा।
हजुर हजुर हजुर,
त्यही हो, त्यति बेला नै धेरै नै अब त्यो उतार चढाव बिच चाहिँ अब आज एकदम।
बिहानै, वाह, बिहानै दुलहा हुनुभयो, दुलही हुनुभयो है त। So thank you so much होइन, सेयर गरिदिनु भयो स्टोरी, एकदमै मजा लाग्यो, एकदमै खुसी लाग्यो है। अब चाहिँ हामीहरू लागौँ हाम्रो प्रोग्रामको गेम सेगमेन्टतर्फ है। सो हजुरहरूलाई चाहिँ एउटा क्वेसन सोध्छु, हजुरहरूले मिलाउनु भयो भने एउटा गिफ्ट पाउनुहुन्छ है। सो मेरो क्वेसन हो, किन्नेले राख्दैन, पाउनेले किन्दैन।
किन्नेले राख्दैन,
नो आइडिया,
पाउनेले किन्दैन।
पाउनेले किन्दैन।
हजुर,
पैसा
रङ एन्सर दाइ। अब एउटा चान्स दिदीलाई होइन, अनि त्यसपछि चाहिँ
म त नो आइडिया,
पास हो,
म त आइडिया छैन यस्तो यस्तो क्वेसन।
पास पास है।
पास छैन।
साँच्ची दुवैजनाले पास भन्नुभएको छ होइन। सो हामीहरू एकचोटि फेरि चान्स दिन्छौँ है त। एकचोटि भन्नु त दाइ, अब मिल्छ कि?
फेरि एकचोटि रिपिट गर्नु त क्वेसन।
किन्नेले दिदीले है कहाँबाट सुन्नुभयो जस्तो छ पक्का है, जिब्रो पनि गर्दै हुनुहुन्छ भनेर पक्का सुन्नुभयो। सो राइट एन्सर गिफ्ट थियो दाइ। किन्नेले राख्दैन तर पाउनेले त किन्दैन नि त।
ए किन्दैन नि।
सो दिदीले चाहिँ मिलाउनु भयो, त्यसैले हामीहरूसँग छ अर्क्स फुडको एउटा कोदोको बिस्किट, अनि त्यसपछि यो चाहिँ हजुरहरूको लागि होइन। कङ्ग्रेचुलेसन्स, आज बिहाको दिन है, भोज त खाइहाल्नुहुन्छ तर बिस्किट पनि खानु।
Thank you, thank you so much News 24 teams, एकदम thank you, thank you, thank you,
Thank you so much for giving us the time होइन, sharing your story है। It was wonderful meeting you. Thank you, नमस्ते अनि कङ्ग्रेचुलेसन्स।
thank you, नमस्ते। एकदम धन्यवाद हजुरहरूलाई पनि।
हस् हस् हस्, thank you. हस्।
Thank.
Welcome back after this short commercial break. I'm Akriti and you're currently watching News 24 Television. So game segment त हेरि नै हाल्नुभयो अनि अति नै रमाइलो पनि लाग्यो होला तपाईँहरूलाई चाहिँ होइन। यो मैले जति पनि क्वेसन्सहरू सोधेको थिएँ त्यो मध्ये सबैभन्दा मन परेको क्वेसन चाहिँ कुन थियो भनेर चाहिँ एकचोटि कमेन्ट गरिदिनु होला है। अब चाहिँ हामीहरू हाम्रो गेम सेगमेन्ट सकाएर अर्को सेगमेन्टतर्फ लाग्छौँ, तर त्योभन्दा अगाडि चाहिँ let's thank our sponsors once more time, once more. So हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy Beautiful by Nature. We're powered by Current Noodles Hot and Spicy. Similarly, we're sponsored by Sancho and Yachu Hair Oil. So sponsors त thank गरिहालेँ। अब चाहिँ हाम्रो नेक्स्ट सेगमेन्ट, अघि भनेको जस्तो नेक्स्ट सेगमेन्टमा चाहिँ what we do is we talk about different ब्रान्ड्सहरू। So हामीहरू उठेदेखि राति सुत्दासम्म पनि यति धेरै ब्रान्ड्सहरू देखिरहेको हुन्छौँ कि, अनि तपाईँहरूले याद गर्नुभएको छैन होला, बिहान उठ्दाखेरि जुन ब्रस गर्दाखेरि मन्जन युज गर्नुहुन्छ, अरू सुत्दाखेरि हुन्छ नि जे युज गर्नुहुन्छ नि, सबैमा चाहिँ के हुन्छ भन्दाखेरि पर्टिकुलरली एउटा ब्रान्डको कुरा हुन्छ। अनि यो सोमा पनि हामीहरू त्यस्तै डिफ्रेन्ट ब्रान्ड्सहरूको कुरा गरिरहेको हुन्छौँ। यो पालि पनि हामीले त्यस्तै एउटा ब्रान्डको कुरा गरिरहेको छौँ। तपाईँहरूले सोचिराख्नु भएको होला के चाहिँ ब्रान्ड होला भनेर, तर त्यो चाहिँ हामीहरू सिधै सेगमेन्टमा नै देखाउँछौँ। अब चाहिँ ढिलो नगरिकन let's go to our brand segment where we will talk about so many different requirements as well as different कुराहरू है त त्यो ब्रान्डको। So let's go. Hi everyone, so welcome to the brand new product segment of Joy Presents Brand Wars Season 3 powered by Current Hot and Spicy Noodles. So आजको product segment को लागि चाहिँ आकृति कहाँ पुगेको छ भनेर सोचिराख्नु भएको होला, तर ब्याकग्राउन्डबाट नै थाहा हुन्छ म आज छु आर्क्स ग्रुपमा। अनि यहाँ चाहिँ हामीहरू एउटा स्पेसिफिक प्रोडक्टको बारेमा कुरा गर्नेछौँ। के हो त्यो प्रोडक्ट, के हो, कस्तो हो, सबै कुरा चाहिँ स्टे ट्युन। सो मैले आर्क्स फुडको अफिस घुमेको त हजुरहरूले देखि नै हाल्नुभयो। Now let's talk about the products. अघि भनेको थिएँ नि हामीसँग चाहिँ एउटा मात्र प्रडक्ट नभएर you can C यति धेरै भेराइटी छ। आज चाहिँ हामीहरू स्पेसिफिकली कोदोले बनेको बिस्किट्सहरूको बारेमा कुराकानी गर्नेछौँ। लास्ट टाइमको ब्रान्ड वायर्सको एपिसोडमा चाहिँ हामीहरूले अझ हाम्रो बाहिरको स्ट्रिट गेममा चाहिँ टन्नै गिफ्ट्सहरू पनि दिएका थियौँ, अनि त्यही भएर चाहिँ we also got comment saying अझ भन्नु न यो प्रडक्टको बारेमा, त्यसैले we are here. अनि अब यो बिस्किट्सहरूको बारेमा अझ जान्नको लागि चाहिँ we have
Marketing director of Arks Food. So let's welcome him.
सबभन्दा पहिला त तपाईँलाई स्वागत छ हाम्रो आर्क्स ग्रुपको अफिसमा।
धन्यवाद। अब लागौँ हाम्रो आर्क्स फुडको इन्ट्रोडक्सनतर्फ। When did you start होइन, कसरी स्टार्ट भएको त्यस्तो बारेमा चाहिँ वुड वान्ट टु know.
हाम्रो यो जुन आर्क्स ग्रुप हो, आर्क्स ग्रुप चाहिँ विभिन्न सेक्टरमा चाहिँ इन्भल्भ छ बिजनेसमा।
हजुर हजुर,
अनि त्यस सँगसँगै अब आर्क्स फुड भनेर चाहिँ यो हाम्रो चाहिँ फुड डिभिजन हो।
ओके।
ओके,
सो ग्रुप्सभित्र चाहिँ छुट्टै फुड भनेर।
यस हजुर, त्यस फुड डिभिजन भयो।
ओके,
अनि फुड डिभिजनमा अब हामी चाहिँ म्याक कफी इन्टरनेसनल ब्रान्ड छ, डिडिएन बिस्कुट भने चाइनाको one of the best soda cracker है, त्यो बिस्कुटहरू छ।
ए ओके, yeah I tried that. हजुर,
अनि टफेली चक्लेट, विभिन्न अरू प्रडक्टहरू चाहिँ हामी इम्पोर्ट गरि नै रहेछौँ।
ओके, हजुर
ओके, तर अब इम्पोर्टको सँगसँगै के त भन्दाखेरि अहिलेको अब नेपालको रिक्वायरमेन्ट भनौँ न, made in Nepal, make in Nepal जुन चलिरहेछ, अनि त्यही अनुसारले चाहिँ अब हामी आफ्नै के प्रोडक्सन गर्नु पऱ्यो भनेर चाहिँ हामी लगभग यो 2 इयर्स भयो, 2 इयर्स भयो।
हजुर, हो, ट्रु that. हजुर हजुर,
अनि यो आर्क्स यो इन्डस्ट्रिज भनेर चाहिँ आर्क्स फुड ब्रान्डबाट चाहिँ हामीले आफ्नै प्रडक्ट बिस्किट भयो, पफ भयो, कुकिज भयो, यिनीहरू चाहिँ हामीले आफ्नै प्रोडक्सन गरेर चाहिँ अब मार्केटिङ सुरु गरेका छौँ।
ओके, हजुर, ओके। सो 2 इयर्समा I can C होइन, यहाँ अगाडि नै भेराइटी चाहिँ कति छ हजुरहरूले हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, बिस्किट्स, पफहरू सबै नै छ।
राइट राइट,
अनि स्पेसिफिकली आज चाहिँ मैले यहाँ कोदोको बिस्किट्सहरू पनि देखिरहेको छु कि। सो कसरी चाहिँ कोदोको बिस्किट्स भन्ने आइडिया हुन्छ नि, अब I think that हजुरहरूले डेफिनेटली मार्केट रिसर्च गर्नुभयो होला, कुरा बुझ्नुभयो होला।
हजुर।
सो यो प्रोसेस चाहिँ कस्तो थियो होला कोदोको बिस्किट्स लन्च गर्नुभन्दा अगाडि चाहिँ?
अब आफ्नै प्रोडक्सन गर्ने भनेर स्टार्ट चाहिँ हामीले यो हजुरले यो देख्नुभयो नि है, यो दामी क्रिस्पी पफ भनेर हामीले फर्स्ट पफलाई चाहिँ इन्ट्रोडक्सन गरेको थियो कि मार्केटमा।
हजुर हजुर, ओके,
ओके, अनि यो लगभग हामीले 1 इयर जति मार्केट डिस्ट्रिब्युसन गऱ्यौँ। अब त्यो गर्ने क्रममा चाहिँ के त भन्दाखेरि मार्केटले के भन्यो भन्दाखेरि अब रेगुलर यो मैदा, ओके, मैदा सुगर, अब आजभोलि के त भन्दाखेरि हेल्थ कन्सियस भए नेपालीहरू पनि धेरै त्यो पायौँ।
ट्रु, हजुर, या एकदमै हो,
अनि सबैले यसको चाहिँ हेल्दी अल्टरनेट दिनु न, हामीलाई त पफ पनि खाने हो, बिस्कुट पनि खाने हो, खानु त खाने, तर हेल्दी चाहियो भनेपछि अनि हाम्रो टिमले जुन एउटा आफ्नो होमवर्कहरू गऱ्यौँ, आरएनडी गर्दाखेरि चाहिँ अनि कोदो is the best super फुडको रूपमा चाहिँ मानिँदो रहेछ।
हजुर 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 हजुर
हाम्रो न्युट्रिसनिस्टहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ कोदोलाई चाहिँ इन्ट्रोड्युस गर्दा राम्रो हुन्छ भनेपछि चाहिँ अनि हामीले कोदोमा एक्सपेरिमेन्ट गऱ्यौँ।
हजुर
अनि कोदोको चाहिँ हामीले यो पहिला बिस्कुट यो हेर्नुभयो होला, कोदोको बिस्कुट हामीले इन्ट्रोड्युस गऱ्यौँ मार्केटमा।
हजुर, ओके,
धेरै मान्छेले चाहिँ यसलाई एकदम एप्रिसिएट गरे। हामीलाई चाहिँ डर थियो एउटा, किन कोदो नखाने, हेल्दी भएर के गर्ने, टेस्ट पनि त हुनु पऱ्यो नि होइन।
हजुर, मैले हजुर, ट्रु, हजुर
तर यसको चाहिँ टेस्टलाई पनि एक्सेप्ट गरे क्या, यङ जेनेरेसन अब एल्डर जेनेरेसन सबैले यो मन पराएपछि अनि हामीले अब कोदोमा नै यसलाई चाहिँ अगाडि बढायौँ।
हजुर। सो हजुरहरूको चाहिँ I can see that biscuits, cookies अनि पफ पनि छ होइन कोदोको। सो हजुरहरूको चाहिँ अहिलेसम्मको सबैभन्दा रुचाएको चाहिँ यो तिनवटामा पनि के सबैभन्दा रुचाएको चाहिँ के होला?
अब हाम्रो लागि त all products are best, best पनि छ होइन, तर सबैको आफ्नो चोइस हुँदो रहेछ।
या हो,
जस्तै हाम्रो यसमा तपाईँले देख्नुभयो एउटा योवाला प्रडक्ट चाहिँ हामीले रेगुलर टेस्ट भयो है, यो चाहिँ सबैले एक्सेप्ट गर्छ।
हजुर हजुर हजुर
अनि हामीले बढी मार्केटमा अर्को के देख्यो भन्दाखेरि नेपालीहरूमा डायबिटिज धेरैलाई छ, अनि सुगर फ्री कन्सेप्ट चाहिँ र सुगर फ्रीको डिमान्ड बढी छ सबैले चाहिँ, अनि सुगर फ्री चाहियो भनेर मार्केटले नै डिमान्ड गर्यो।
हजुर, ओके, हजुर हजुर,
अनि त्यसपछि हामीले चाहिँ यो सुगर फ्री रेन्ज, यसैमा पनि सुगर फ्री पनि छ, नो सुगर, ओके, डायबेटिकहरूले पनि यो खानु मिल्यो।
ए ओके, that's really good. हजुर
जस्तै एउटा चाहिँ यो कन्ज्युमर सानो प्याकेट भयो।
हजुर
अनि अर्को हामीले यो इन्ट्रोड्युस गऱ्यौँ रिसेन्टली, अब फेरि यसलाई भन्छ हामी फ्यामिली प्याक।
हजुर, ओके, हजुर।
ओके, यो बल्कमा यो फ्यामिली प्याक पनि हामीले इन्ट्रोड्युस गऱ्यौँ। अनि यसको पनि अहिले राम्रो डिमान्ड छ। यो वाला
अनि I also wanted to ask about the price range होइन, अब अफोर्डेबिलिटीको कुरा पनि भयो है।
प्राइसमा त तपाईँ ढुक्क हुनुहोस् न, हामी त्यति भन्न चाहन्छौँ होइन।
हजुर हजुर हजुर, Yeah,
This is 50 gram biscuit. Okay, normally अरू मैदा बिस्कुट जुन हुन्छ त्यो पनि 50 ग्रामको 20 रुपिज पर प्याकेट हो।
ओके, हजुर
र हामीले कोदोको प्राइस डेफिनेटली मैदा आँटाभन्दा धेरै हायर हो, तर हामीले चाहिँ के त भन्दाखेरि यो म्याक्सिमम् मासमा पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यसको प्राइस 20 नै राखेका छौँ।
हजुर, That is amazing.
Okay, प्राइसलाई हामीले चाहिँ के त भन्दाखेरि कोदो तपाईँले देख्न सक्नुहुन्छ, कोदो या अरू सुपर फुड भन्ने बित्तिकै प्राइस जम्प्स गोज अप, तर हामीले चाहिँ यसलाई एकदम नर्मल 20 रुपिजमै, जस्तै सुगर फ्री बिस्कुट यो ओन्ली 30 रुपिजको प्याक हो होइन।
हजुर, ट्रु, ओके,
अनि यो अर्को आयो कोदोको जुन हाम्रो कुकिज, कोदो कुकिज छ जुन चाहिँ 150 ग्रामको प्याक छ, यसको पनि प्राइस ओन्ली 80 रुपिस हो।
हजुर हजुर। ए ओके। अब हजुरहरूले प्रडक्सनमा, प्याकेजिङमा सबैमा यस्तो एफर्ट्स लगाउनु भएको छ होइन, अनि यो हेर्दाखेरि I feel like यिनीहरूको बिस्किट्सहरू हेर्दाखेरि चाहिँ यहाँ मात्र नभएर एक्सपोर्ट क्वालिटीकै बिस्किट्सहरू बनाउनु भएको छ, कुकिज पफ्सहरू बनाउनु भएको छ। So that is my next question होइन, लाइक अलरेडी एक्सपोर्ट गरिराख्नु भएको छ कि?
अनि हाम्रो मिसन भनेको चाहिँ एक्सपोर्ट नै हो।
ओके,
ओके, किन भन्दाखेरि यदि अब नेपाली इन्डस्ट्रीले ग्रो गर्ने हो भने एउटा इन्टरनेसनल पहिचान गराउनु नै पर्छ।
ट्रु ट्रु, हजुर
ओके, नत्र नेपालको आफ्नो मार्केट साइज लिमिटेड साइज छ, त्यसैले नेपाली प्रडक्ट चाहिँ हामीले इन्टरनेसनल मार्केटमा एक्सप्लोर गर्नुपर्छ भन्ने हाम्रो प्रायोरिटी हो।
हजुर,
र त्यो अनुसार हामीले अलरेडी अस्ट्रेलिया पनि एक्सपोर्ट सुरु पनि गरिसकेका छौँ।
Okay, that's really good होइन।
okay, हामीले एकदम हाम्रो यो कोदोको अल रेन्ज नै हाम्रो चाहिँ एक्सपोर्ट नै भइसक्यो, सुरु नै भइसकेको छ।
हजुर हजुर हजुर,
साथै अब यो हाम्रो यो पफ भयो, यो बिस्किट, यिनीहरू चाहिँ न्युजिल्यान्ड पनि अलरेडी एक्सपोर्ट भइसकेको छ होइन।
ओके
त्यो सँगसँगै चाहिँ हाम्रो यो नेप्सो मार्ट भन्ने छ डेनमार्कमा, त्यहाँ पनि अलरेडी हाम्रो प्रडक्ट अभाइलेबल छ।
ओके।
साथै युकेमा पनि हाम्रो एक्सपोर्ट भइसकेको छ।
यो सबै त भइहाल्यो होइन, यो सँगसँगै अब आर्क्स ग्रुपको वाट्स the future plan, अरू पनि प्रडक्ट्सहरू इन्ट्रोड्युस गर्ने प्लानमा हुनुहुन्छ कि कसरी?
We are working on that होइन।
या
यसमा चाहिँ जस्तै अब यही रेन्जमा हामी मोर टु के त भन्दाखेरि हेल्थ, अब यो हाम्रो आक्स फुडको प्रडक्टलाई चाहिँ मोर चाहिँ हेल्दी फुडको एउटा ट्याग दिने हिसाबले पनि हामी लागिरहेछौँ।
हजुर, या हजुर,
अब त्यसमा चाहिँ हाम्रो R&D चलिरहेछ। जस्तै अब यसमा हामीले एउटा इफोर्ट लगायौँ कि 0% मैदा होइन, तर मार्केटले के भनिरहेछ, ए नो सुगर पनि गरौँ न, नो सुगरको ठाउँमा ज्याग्री त्यो पनि अल्टरनेट हुनसक्छ, अर्को सुपर फुड अरू ग्रेन्सहरू राखेको प्रडक्टहरू भनेर अब सायद चाँडै नै हामी त्यो इन्ट्रोड्युस पनि गर्छौँ होला।
या ओके, हजुर हजुर हजुर,
ग्लुटिन फ्री, भेगन, त्यो आजभोलि यी प्रडक्ट्सहरू पनि आउँछ चाँडै नै।
इन्ट्रेस्टिङ। सो या खानु अगाडि नै यो कुकिजको टेक्स्चर नै के कस्तो डिफ्रेन्ट हुन्छ नि, it's unique भनेर थाहा हुन्छ देखेर नै, टेस्टको कुरा नगरिकन नै। So now I am gonna taste it है त। It's so good होइन। यो चाहिँ मेरो एभ्री डे अबदेखि ब्रेकफास्टमा, अरू भयो भने चिया खाँदिनँ होला तर डेफिनेटली यो कुकिज चाहिँ खान्छु because it's so good है, टेस्ट वाइज पनि अनि स्पेसिफिकली हेल्थ वाइज पनि हुन्छ नि। अहिलेसम्म त I think I reach a age where I need to be health conscious पनि, अनि डेफिनेटली अब चाहिँ I am going to try it. अनि I would suggest that हजुरहरू पनि ट्राई गर्नु because the taste is amazing. ब्रान्डको कुरा पनि सुनिहाल्नुभयो, गेम सेगमेन्ट पनि हेरिहाल्नुभयो। सो आजको एपिसोडमा चाहिँ हजुरहरूलाई सबैभन्दा रमाइलो लागेको पार्ट पनि कमेन्ट गरिदिनु होला, सो that हामीहरू नेक्स्ट एपिसोडमा आउँदाखेरि चाहिँ त्यो कुरा याद गरेर अझ मोर इन्टरटेनिङ सँगसँगै मोर इन्फर्मेसनल बनाउन खोज्छौँ हाम्रो सो ब्रान्ड वार्सलाई। सिमिलरली मलाई चाहिँ एकचोटि thank you पनि भन्न मन छ। मैले हेरिरहेको थिएँ हामीहरूको फेसबुकमा भ्युजहरू हुन्छ नि, यस्तो राम्रो आएको रहेछ, अनि तपाईँहरूको मायालाई चाहिँ हामीलाई अझ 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 बेटर गरौँ जस्तो लाग्छ। तर आजको लागि चाहिँ हामीहरू प्रोग्रामको एन्डतर्फ आइसकेका छौँ, कति छिटो टाइम बितिहाल्ने के। सो मी आकृति साइनिङ अफ आजको लागि, अर्को एपिसोडमा यही टाइममा फेरि पनि भेट हुने नै छ। Thank you so much and bye bye, love you all. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Sancho, Sparsha Anandako, Bella. Your beautiful hair with Yachu Hair Oil.